हुन्छ, आउनु न। तपाईँ हेरौँ ल एकचोटि। को उचाल्नु पर्ने होइन, जुरुक्क उचाल्दाखेरि चाहिँ ढाड यो टाइपको हुन्छ। बजार फारन बजारमा चाहिँ जो कसैले ह्वासङसीबाट काम छोड्नु भएको छ या ह्वासङसीको नोदुबाट चाहिँ जसलाई नजिक पर्छ, पाइ पर्छ, यो ठाउँमा बस्दा हुन्छ। Welcome to my new vlog. सबैजना सन्चो आरामै हुनुहुन्छ, देश विदेशमा बस्ने सबै दाजुभाइ दिदीबहिनीहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। मैले चाहिँ आज यो नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ मैले एक वर्षदेखि गर्दै आएको काम चाहिँ मैले छोडेँ। यो छोड्नुको रिजन भनेको चाहिँ एकदमै गाह्रो अप्ठ्यारो थियो र मेरो ढाडमा नि समस्या आएर मैले काम गर्न नसक्ने अवस्था आइसकेको थियो। त्यही भएर म छोड्न बाध्य नै भएँ त्यो कम्पनी। र अहिले छोडिसकेपछि अब कुन ठाउँमा जाने र कहाँ बस्ने, मेनली छोडिसकेपछि त कहाँ बस्ने भन्ने कुराहरू आउँछ होइन। कहाँ बस्ने कुराहरू आउँदाखेरि चाहिँ मेरो दिमागमा आउँछ, अनि दिमागमा आयो सेल्टर, सेल्टरमा गएर बस्नु पऱ्यो। सेल्टर चाहिँ कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ अब यो कोरियामा भएको साथीहरूले चाहिँ थाहा हुने कुरा हो र त्यो जसले चाहिँ काम छोडेको छैन र त्यो छोड्ने प्लानिङ बनाइरहेको छ उनीहरूको लागि चाहिँ थाहा नभएको अन्जान कुरा हुनसक्छ यो चाहिँ। र सेल्टर भनेको चाहिँ कुनै पनि संस्थाले या चाहिँ कुनै होटलले, कुनै व्यवसायीहरूले यो नेपाली आफ्नो समाजमा बस्ने मान्छेहरू या त्यो आफ्नो भाषा बोल्ने या सहज केही सहज होस् भनेर चाहिँ बनाइदिएको एउटा वासस्थान हो। त्यहाँ गएर हामीले चाहिँ नर्मली चाहिँ हामी बस्न सक्छौँ। त्यहाँ चाहिँ सर्टेन अमाउन्ट तिरेर या त्यो सर्टेन ड्युरेसन 3 महिनाको अवधिसम्म चाहिँ हामी त्यहाँ गएर बस्न सक्छौँ। र त्यो बापत चाहिँ हामीले चाहिँ साहुहरू या उनीहरूलाई चाहिँ पैसा दिएर चाहिँ हामीले त्यहाँ बस्नुपर्ने हुन्छ। र रेस्टुरेन्टमा चाहिँ कस्तो हुन्छ भने दुई टाइमको खाना दिन्छ र बसेको चाहिँ 1 लाख वन काट्ने गर्छ। र म चाहिँ अहिले चाहिँ रेस्टुरेन्टमा बसेको छु। रेस्टुरेन्टमा बस्दाखेरि चाहिँ आफूले गएर खाना पकाइराख्नुपर्ने झन्झट चाहिँ हुँदैन। यो अवस्थामा चाहिँ मलाई लाग्छ रेस्टुरेन्ट नै राम्रो हुन्छ काम खोज्दाखेरि या सहज हुन्छ। यो हामीले यताउता जाँदाखेरि हरेक कुरा गर्दाखेरि चाहिँ रेस्टुरेन्टमा राम्रो हुन्छ। तर यसको मतलब यो होइन कि अरू सङ्घ संस्थाहरू चाहिँ समाजहरूले या त्यो कुनै व्यक्तिले आफ्नो व्यक्तिगत रूपमा बनाइदिएको सेल्टरहरू नराम्रो छ नि भन्नु खोजेकै होइन। यो कतिपय हाम्रो चर्चहरूले नै सेल्टरहरू खोलेर बसिरहेका छन् होइन। चर्चहरूदेखि लिएर मान्छे, स्वयं मान्छेले चाहिँ कसैको चाहिँ साथीभाइहरूलाई चाहिँ हेल्प गरौँ, नेपाली दाजुभाइहरूलाई हेल्प गरौँ भन्ने हेतुका साथ पनि कति मान्छेहरूले सेल्टरहरू खोलेको छ अहिले चाहिँ। र खोले तापनि हामीले चाहिँ त्यो प्राइम लोकेसन हेर्नुपर्छ। त्यो प्राइम लोकेसन भनेको चाहिँ हामीले चाहिँ कुन ठाउँबाट चाहिँ बसहरू चढ्न, त्यो ट्रेन चढ्न, मेनली भनेको चाहिँ यो जब सेन्टर हुन्छ। जब सेन्टर चाहिँ नजिक भएको ठाउँ चाहिँ हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ। र त्यो मैले नि जब सेन्टर नजिक भएको ठाउँ चाहिँ चुज गरेको छु। आवत जावत गर्न या त्यो जता पनि जान चाहिँ सहज होस् र त्यो काम छिटो पाएर चाहिँ राम्रो काम भेटौँ भन्नेका हेतुका साथ यो चाहिँ भिडियो बनाएको हो। र म चाहिँ आज तपाईँहरूलाई चाहिँ सेल्टर कस्तो हुन्छ त, यो मैले बस्ने सेल्टर कस्तो छ, के छ, त्यहाँ चाहिँ कस्तो सुविधा हुन्छ, मान्छेहरू चाहिँ कसरी बसिरहेका हुन्छ, काम छोडिसकेपछि मान्छेको चाहिँ जीवनस्तर कस्तो भइरहेको हुन्छ, डेली लाइफ चाहिँ कस्तो भइरहेको हुन्छ, यो बारेमा चाहिँ यो भिडियो चाहिँ बनाउन गइरहेको छु। र त्यो लास्टसम्म हेरेर चाहिँ साथ दिनु होला है त। यसले चाहिँ काम किन छोडेको होला, कस्तो काम होला, यो चाहिँ काम कोरियामा आएका साथीहरूले चाहिँ कतिले नेपालमा भएका साथीहरूले लाग्छ होला, ए कोरियामा जान्छन्, काम छोड्छन्, ए यस्तो गरेछ, यस्तो गरेछ। धेरै मान्छेहरूको चाहिँ यो काम छोड्ने चाहिँ इन्टेन्सन नै हुँदैन क्या। मान्छेले चाहिँ एकै ठाउँमा गरौँ, राम्रोसँग पैसा कमाएर स्थिर भएर चाहिँ त्यही ठाउँमा चाहिँ पुरानो भइसकेपछि थोरै इज्जत पनि पाइन्छ भन्ने चाहिँ सबैको मनमा लागेको हुन्छ क्या। तर सोचेको जस्तो चाहिँ हुँदैन। एकदमै रियल लाइफमा चाहिँ कोरिया एकदमै फरक छ होइन, फरक, एकदमै फरक। काम धेरै गर्नुपर्ने या कुनै कम्पनीमा चाहिँ एकदमै किचकिच हुने मान्छे, म्याक्सिमम् मान्छेले छोड्ने भनेको चाहिँ एकदमै किचकिच भएर के, किचकिच भएर या काम गाह्रो, एकदमै धेरै गाह्रो भएर चाहिँ काम छोड्ने गर्छ होइन। मैले नि मेरो कम्पनीमा चाहिँ, मैले लास्ट टाइम काम गरेको कम्पनीमा चाहिँ काम किचकिच त थिएन होइन, किचकिच चाहिँ नभएको कुरा भन्नु हुँदैन, किचकिच 0% थियो, तर चाहिँ काम चाहिँ एकदमै गाह्रो थियो। फलामहरू चाहिँ जुरुक्क उचाल्नु पर्थ्यो होइन, जुरुक्क उचाल्दाखेरि चाहिँ ढाड यो टाइपको हुन्थ्यो होइन। त्यही भएर मैले चाहिँ गर्नै सकेन। मैले चाहिँ एक वर्षसम्म चाहिँ थुइजिकुम भन्ने हुन्छ, 퇴직금 अवकाश भत्ता भन्ने टाइपको हुन्छ। त्यो अवकाश भत्ता पाउनको लागि मात्र एक वर्षसम्म चाहिँ हाम्मे हाम्मे गरेर चाहिँ धौ धौ गरेको होइन। एक वर्षसम्म चाहिँ त्यो गरे बापत चाहिँ 퇴직금 पाइन्छ क्या। एक वर्ष गरेको चाहिँ त्यो सर्टेन अमाउन्ट पाइन्छ, त्यो भएर चाहिँ गरेको मात्र हो। मैले चाहिँ झोला झिम्टा सबै आफ्नो भएको सामानहरू चाहिँ सेल्टरमा पहिले नै लगेर राखिसकेको छु। अब चाहिँ त्यो भित्र चाहिँ कतिको हुन्छ मान्छेहरू, एक मान्छे हाम्रो सुदूरपश्चिमको मान्छे मात्र, अनि पोखराको पश्चिमाञ्चल यस्तो भन्ने हुँदैन, 77 जिल्लाको मान्छेहरू चाहिँ कामको खोजीमा चाहिँ होइन त्यहाँ बसेको हुन्छ। तर चाहिँ भए तापनि कसैले कसैको मतलब हुँदैन। एउटा कुरा चाहिँ रियल कुरा भनौँ, मलाई थाहा भएको मान्छेहरूले चाहिँ रियल कोरिया बुझ्नलाई चाहिँ एकचोटि काम छोड्नै पर्छ जस्तो लाग्छ क्या। कोरिया काम नछोडिन्जेलसम्म मान्छेहरू चाहिँ एउटा गुफा हुन्छ नि, त्यो चार दिवारभित्रमा चाहिँ बन्द भएको जस्तो हुन्छ क्या। तर यो मतलब होइन कि काम छोड्नै पर्छ, काम छोड्यो भने चाहिँ त्यो यो बुझ्नलाई छोडिने हो होइन, पैसा कमाउन आएको हो, हामीले कमाउने हो, कमाएर चाहिँ भ्यासभुस गरेर गइहाल्ने हो, घर जाने हो होइन। तर चाहिँ राम्रो कम्पनी परेको छैन, उता छैन भने चाहिँ एकचोटि काम छोड्यो भने चाहिँ यो बाहिरी माहौल कस्तो हुन्छ, कोरियाको चाहिँ बसाइ कस्तो हुन्छ र यहाँको मान्छेहरू चाहिँ कतिदेखि कति कामहरू गर्छ, मान्छेले चाहिँ कस्तो प्रब्लमहरू फेस गरेर हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै बुझ्न सकिन्छ क्या। कोरियाले चाहिँ यो कुराहरू चाहिँ सिकाउँछ। ओभरअल धेरै कुराहरू चाहिँ सबैले कोरिया आइसकेको मान्छेहरूले चाहिँ सबैले थाहा भएकै कुरा हो। यस्तो यस्तो भएर चाहिँ मान्छेहरूले कम्पनी छोड्छ होइन, किचकिच भएर, काम गाह्रो भएर, अनि अङ्गभङ्ग हुन सक्ने सम्भावना धेरै भएर कामहरू छोड्छ होइन। तर नेपालमा भएको मान्छेहरू या कोरियन पढिरहेका साथी भाइ होइन, जो दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूले चाहिँ थाहा हुँदैन नि त होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो चाहिँ थाहा पाउनुपर्छ कि पैसा कमाउनलाई चाहिँ हाम्रो शरीर नै रहनु पऱ्यो नि त, हामी स्वस्थ हुनु पऱ्यो, अनि बल्ल पो पैसा कमाइने हो, अनि बल्ल पो हामी चाहिँ समृद्ध भएर हाम्रो परिवारलाई खुसी राख्न सकिने हो। त्यही भएर चाहिँ आफ्नो ज्यान जोगाएर पैसा कमाउने हो जस्तो लाग्छ मलाई चाहिँ। ओभरअल यस्तै हो कोरिया। अब चाहिँ सेल्टर कस्तो हुन्छ के हुन्छ म चाहिँ त्यो भित्र गएर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु। अहिले चाहिँ म यो खुल्ला खुल्ला जङ्गलमा छु होइन। यो चाहिँ जङ्गल भन्दा नि खोलातिर आएको थिएँ। खोलातिर चाहिँ हावा, फ्रेस हावा खान पाइन्छ। फ्रेस हावा खायो भने चाहिँ नेपालको जस्तो मिठो हावा त हुँदैन। यहाँको एक सास फेर्ने बित्तिकै चाहिँ एक मिनट आयु लम्बिने त हुँदैन, तर भए तापनि एउटा नेपालीपन आउँछ कि यो खोला नजिक गएर यसो हेर्दाखेरि चाहिँ खलल कलल पानी बगेको, खोला बगेको देख्दाखेरि चाहिँ मनै हरहर हुन्छ कि। बजार, फारन बजारमा चाहिँ जो कसैले ह्वासङसीबाट काम छोड्नु भएको छ या ह्वासङसीको नोदुङबाट चाहिँ जसलाई नजिक पर्छ, पाइ पर्छ, यो ठाउँमा बस्दा हुन्छ। यो चाहिँ हाम्रो फारन बजार हो होइन। यो चाहिँ हेर्नुहोस् फारन बजार। फारन बजार भन्दा चाहिँ यो लालीगुराँस रेस्टुरेन्टले खोलेको यो चाहिँ ऊ त्यो यहाँ चाहिँ यो सेल्टर हो। यो दुईवटा चाहिँ त्यो कोठाहरू चाहिँ लिएको छ होइन। त्यहाँ चाहिँ अब नेपालीहरूलाई चाहिँ सहयोग मिलोस्, नेपालीहरूले चाहिँ थोरै राहत मिलोस् भनेर चाहिँ त्यहाँ खिस्सा खिस्सा टाइपको मतलब सेल्टर बनाएको छ। कस्तो रहेछ त्यो सेल्टर, भित्र गएर हेरौँ है त। यो चाहिँ हाम्रो सेल्टर होइन। यहाँ चाहिँ यसरी राखेको हुन्छ, सबै यो बाटोमै राखेको हुन्छ। यो बारेमा म अर्को भिडियोमा चाहिँ विस्तृत रूपमा भन्नेछु होइन, कस्तो छ के छ भन्ने कुराहरू चाहिँ। तर अब चाहिँ आजको भिडियो चाहिँ सेल्टर कसरी के के हुन्छ, सेल्टरभित्र चाहिँ कस्तो कस्तो रुलहरू हुन्छ भन्ने कुराहरू चाहिँ र हामी बस्दाखेरि चाहिँ कसरी बस्नुपर्छ, एउटा कोठामा कति मान्छे बस्नुपर्छ र अब कसरी बसिरहेका छन् त नेपाली साथीहरू होइन। 75 जिल्लाका 77 जिल्लाका मान्छेहरू चाहिँ एकै साथमा कसरी बस्छन्, के कतिको आपत्तिहरू आउँछ र त्यो के कतिको सहजता आउँछ र को कम्पनी छोडिसकेपछि चाहिँ सेल्टरमा बस्दाखेरि चाहिँ के के कुराहरू सिकिन्छ त भन्ने कुराहरू चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूको लागि चाहिँ इन्फर्मेसन हुने रहेछ। र उहाँ नि अहिले भर्खरै काम छोडेर चाहिँ लाग्नुभएको मान्छे हो होइन। हेलो, त के छ तपाईँको अनुभवमा के छ, काम छोडिसकेपछि चाहिँ सेल्टर बस्दाखेरि के कस्तो तिता मिठा कुराहरू चाहिँ?
सबै कुरा हुन्छ, कोहीसँग राम्रो हुन्छ, कसैसँग कुरा मिल्छ, कसैसँग कुरा मिल्दैन, त्यो आफ्नो कुरा हुन्छ।
सँगै बस्दाखेरि तपाईँले साथीभाइहरू अनेक ठाउँको मान्छेहरू हुन्छ, के आपत्ति, त्यो मनमुटाव हुने या त्यो झगडा हुने सम्भावना चाहिँ कतिको हुन्छ? सुताइ मेनली भनेको सुताइ मिल्छ कि मिल्दैन, तपाईँको टाइमिङ चाहिँ सेल्टरमा बस्दाखेरि चाहिँ मिल्छ कि मिल्दैन?
होइन।
यस्तो हुन्छ, झगडा सगडा भन्ने कुरा त त्यो आफू कस्तो हो भन्ने कुरामा भर पर्ने कुरा हो होइन। आफू ठिक भयो भने सबै ठिक हुन्छ, आफू गलत भयो भने सबै गलत हुने हो। अनि अरू कुरा भनेको त अब बसाइ भनेको अब घर छोडेर आएपछि सबै त्यही हो।
ल त्यसो भए अब तपाईँको आफ्नो विचार नै हामीले चाहिँ सुन्न पायौँ र अब भित्र अरू मान्छेहरू चाहिँ के छ कस्तो छ भित्र गएर चाहिँ सबै।
अब आफ्नो घरको जस्तो बसाइ हुँदैन।
ल सेल्टर चाहिँ यस्तो हुँदो रहेछ है त। यहाँ चाहिँ बाहिर मैले बस्ने सेल्टर चाहिँ यस्तो छ, बाहिर चाहिँ जुत्ताहरू सबै एकदम व्यवस्थित तरिकाले मिलाएको हुन्छ होइन। अनि भित्र जाँदाखेरि चाहिँ जुत्ता सुत्ता निकालेर टक्क जानुपर्छ। ल है, हामी चाहिँ फाइनली चाहिँ सेल्टरमा पुगिसक्यौँ। सेल्टरको चाहिँ अवस्था कस्तो छ के हुन्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ म छर्लङ्गै तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ सेल्टर हामी बस्ने, हामी सबै नेपालीहरूलाई चाहिँ केही सहज केही राहत मिलोस् भनेर चाहिँ बनाइएको एउटा नेपाली दाजुभाइ नेपाली मान्छेहरूले बनाएको एउटा वासस्थान र यसलाई चाहिँ अब कसरी चाहिँ हेर्छ हामीले चाहिँ के के हुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ भन्नेछु होइन।
के छ काम गर्नुपर्छ। के छ? त्यस्तो छैन, अहिलेसम्म चाहिँ छैन, पछिको चाहिँ के हुन्छ थाहा भएन।
कोठै कोठा हेर्दा हुन्छ, सबै pack back on back pack छ होइन।
अनि ए टु एट काम चलिरहेको छ अहिले। अनि मलेसियन केटा छ।
अनि एउटै कोठामा चाहिँ अब 3-4 जना त्यो कन्डिसनहरू हेरेर या त्यो भनौँ एउटै कोठामा 5-6 जना नि बस्नुपर्ने अवस्था नै आउनसक्छ। अब कसरी सहज हुन्छ त्यो तरिकाले चाहिँ बस्ने हो, जसरी आफूले सहज हुन्छ त्यही तरिकाले बस्ने हो। अनि यहाँ चाहिँ रुटिनहरू हुन्छ, कसले चाहिँ के के गर्ने, यो रुमकोले के 1 नम्बर रुम, 2 नम्बर रुम, 3 number room भनेको छ। यो सबै नोटिसहरू चाहिँ यहाँ दिएको छ होइन। यो रुमकोले यति गर्ने या सरसफाइ चाहिँ पालो पिलो तरिकाले चाहिँ बनिरहेको हुन्छ। अनि कन्डिसन हेरेर आफ्नो सिचुएसन हेरेर एकै ठाउँमा नि एकै बेडमा नि 4-5 मान्छे सुत्नुपर्ने अवस्था हुन्छ होइन। अब कसरी सहज हुन्छ, एकलाई कसरी सहज हुन्छ, दोस्रो मान्छेले त्यसरी नै एडजस्ट गर्नुपर्ने हुन्छ। सेल्टर भनेको चाहिँ ओभरअल यस्तै हो। अब दुःखमा परेको बेला चाहिँ केही राहत मिलोस्, केही चाहिँ सहजता होस् भन्ने हेतुका साथ हाम्रो नेपाली दाजुभाइ नेपाली दाईहरूले या एउटा वरिष्ठ मान्छे नै भनौँ, उनीहरूले चाहिँ खोलिदिएको एउटा व्यवस्थित वासस्थान हो।
के छ कति दिन
अब म चाहिँ यहाँ भएका साथीहरूलाई के कस्तो हुन्छ सेल्टर अनि काम छोडिसकेपछिको अवस्था के हुन्छ, के कुराहरू सिक्न पाइन्छ भन्ने बारेमा चाहिँ सोध्नेछु होइन।
काममा लाग्नुपर्छ है, भिजा हुन्छ नि।
अब यहाँ भएका साथीहरू को को हुनुहुन्छ उहाँले चाहिँ वान टु वान सोधौँ है त। यो चाहिँ हामीले कम्पनी छोडिसकेपछि चाहिँ खाबाङहरू झोलाहरू चाहिँ आफ्नो सामानहरू सबै लिएर चाहिँ हामी यहाँ राख्छौँ होइन। अनि अब साथीभाइहरूले चाहिँ के कस्तो हुने रहेछ कम्पनी छोडिसकेपछि भन्ने कुराहरू चाहिँ यहाँ सोध्नेछु। हाम्रो दाजु हुनुहुन्छ होइन, उहाँले कम्पनी छोडेर चाहिँ अहिले बसिरहनु भएको र कम्पनी छोडिसकेपछि चाहिँ हामी कहाँ जाने के गर्ने भन्ने कुराहरू चाहिँ यतिका सोचिरहेको हुन्छौँ। त्यो बेला चाहिँ के याद आउँछ?
त्यसको लागि त अब सर्वप्रथम पहिले हामीले चाहिँ सेन्टर कहाँनिर छ त्यो अथवा बुझ्ने अथवा आफूले पत्ता लगाउने होइन, सेन्टरमा आएर बस्ने। अनि त्यसको लागि चाहिँ अब नोदुङमु कहाँनिर कहाँ छ, अब नोदुङमुमा गएर आफ्नो म्यासेजको लागि कुर्ने अनि अब सेन्टर बस्ने। अरू के छ अब अरू यस्तै हो। सेन्टरमा बस्दाखेरि अब साथीभाइहरूसँग चाहिँ मिलेर बस्नु पऱ्यो होइन, भने जस्तो सुविधाहरू पनि अब छन त छ, त्यसमा अब आफूमा भर पर्ने कुरा हो होइन। अब कसैलाई अलि राम्रो मन पर्ला, कसैलाई अलि नराम्रो मन पर्ला, अब त्यसमा एडजस्ट गरेर बस्न सिक्नु पऱ्यो। अब दुःख सुख यसरी अहिलेसम्म चाहिँ यसरी नै बितिरहेछन्। अब केटाहरू पनि काममा लागिरहेछन् फाटाफुट्ट। अब हामी पनि सेन्टरमै अहिले चाहिँ बसिरहेछौँ। अब हाम्रो पनि काम चाहिँ जारी भइरहेछ।
यो सेल्टरमा चाहिँ तपाईँले बसे बापत चाहिँ कति रकम तिर्नुहुन्छ र कति यहाँबाट चाहिँ तपाईँले चाहिँ राम्रो मेसेज भेट्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ के हुन्छ, केही छ त्यस्तो?
यस्तो हो, अब राम्रो म्यासेज भन्नाले त अब कोरियाको अब यो हसाङसी एरियामा चाहिँ अरू एरियाभन्दा चाहिँ सबभन्दा बढी कम्पनी भएको एरिया भन्छन्। अनि त्यही भएर पनि हामी यहाँ आएको। अहिलेसम्म राम्रै म्यासेज पनि दिइरहेछ। हाम्रो यहाँ साथीभाइहरू पनि राम्रै कम्पनीमा काम लागिराख्नु भएको छ। त्यही भएर पनि हामी यो ठाउँमा आएर चाहिँ अनि यहाँको यो खिसुक्सा अथवा सेन्टरमा अब एकदम नजिक हसाङसीको चाहिँ अब नजिक सेन्टरमा चाहिँ हामी यहाँ बसिरहेको छौँ। अब खासै टाढा पनि छैन, अब लोकल गाडीमा गए पनि तपाईँलाई सहजै छ, अब ट्याक्सीमा गए पनि सहजै छ। अब आफूलाई पैसा छ छैन त्यो हिसाबमा आफू चल्नुपर्छ होइन। अरू कुरा सबै ठिकै छ, अरू कुरा जे होस्।
ओभरअल उहाँले भन्न खोज्नु भएको कुरा भनेको चाहिँ एउटा प्राइम लोकेसनमा चाहिँ यो सेल्टर छ र यो सेल्टरमा चाहिँ बस्न चाहिँ उचित वासस्थान चाहिँ यहाँ चाहिँ हामीले चाहिँ उपलब्ध गराइदिनु भएको छ भन्नु खोज्नु भएको।
र तपाईँले यहाँ बस्दाखेरि चाहिँ के असहजता र त्यो के कमी कमजोरी, यो सेल्टरको चाहिँ यो सुधार्नुपर्ने के त्यस्तो सुधार हुनु के कुराहरू छ भने चाहिँ भनिदिनु।
सुधार्नुपर्ने कुराहरू चाहिँ मैले अब यहाँनिर देखेको चाहिँ सबै कुरा ठिकै छ। अलिकति सरसफाइ पनि हुनुपर्छ। अब सरसफाइ त सबै ठिकै छ। अब म्यानेजमेन्ट यहाँनिर बस्ने भनेको अब सिस्टम अनुसार चाहिँ सरसफाइ गर्ने होइन।
हजुर,
अब साथीभाइहरू चाहिँ मिलेर बस्ने, अब आफ्नो पालोमा आफूले सरसफाइ गर्ने होइन। अनि
मैले एउटा कुरा फेरि जोड्न चाहेँ, तपाईँ यो चाहिँ जस्तो म्यानेजमेन्टको कुराहरू गर्नुभयो तपाईँले होइन, पालो पिलो अनुसार चाहिँ हामीले चाहिँ रुटिन अनुसार चल्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्नुभयो। तर यो कुरा चाहिँ कतिको हाम्रो साथीभाइहरूले चाहिँ कार्यान्वयन गर्छ त? के कार्यान्वयन गर्दाखेरि चाहिँ के त्यस्तो फेरि मनमुटाव हुने समस्या नि हुनसक्छ र?
त्यस्तो छैन अहिलेसम्म चाहिँ। अस्तिदेखि भर्खरैदेखि लागु भयो यो सरसफाइको नियमित पालो सिस्टम चाहिँ लगभग आज 15 हप्ता दिन जति भयो साथीभाइहरूले चाहिँ गरिराख्नु भएछ।
हजुर।
अब अगाडि पनि यसरी नै क्रमशः गरिराख्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
ल लास्ट तपाईँले चाहिँ अन्तिम अनि फाइनल क्वेसन चाहिँ सोधेँ, कोरिया आइसकेपछि काम छोडिसकेपछि हामीले चाहिँ के कुराहरू चाहिँ थाहा पायौँ, मान्छेले चाहिँ भोगाइ कोरिया र साँच्चीकै कोरिया कस्तो हुँदो रहेछ त?
सोचे जस्तो कोरियामा चाहिँ अब हुँदैन है, त्यो चाहिँ अलिकति फरकै छ। अब आफूले दुःख गर्नुपर्छ। अब अर्काको ठाउँ हो, आफूले जतिखेर जे गर्न मन चाह्यो त्यो हुँदैन। यहाँ भनेको नियमअनुसार चल्नुपर्छ र आफूले समयअनुसार हरेक समस्याको समाधान आफूले गर्न सक्नुपर्छ। र अरू कुरा के भन्नु मैले अब।
ल तपाईँले चाहिँ धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय हामीले दिनुभयो है त।
हुन्छ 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 सर।
हुन्छ आउनु न, तपाईँ हेरौँ ल एकचोटि। हेलो, लाइटिङहरू चाहिँ पैसा सैसा छैन हेर भएको छ राम्रोसँग सकियो। ओभरअल अब हामीले थाहा नै पाइसक्यो होइन, कति के के गर्नुपर्छ, हामीले चाहिँ कतिको सजगता, कतिको सतर्कता अप्नाउनुपर्छ होइन। यो सरसफाइको कुरादेखि लिएर पालो पिलोदेखि लिएर सबै कुराहरू चाहिँ अप्नाउनुपर्छ। तर ओभरअल अहिले मैले लास्ट फाइनल कुरा जोड्न चाहेँ, अहिले चाहिँ कोरियामा चाहिँ काम घटिरहेको अवस्था छ। यो समयमा मान्छेहरूले कसैले नै जाने राम्रो कम्पनी छ भने चाहिँ कम्पनी नछोड्दा हुन्छ, किनभने अहिले चाहिँ काम नपाइएर पुरपुरोमा यसरी हात लगाएर होइन बस्नुभन्दा कुनै औचित्य छैन। मान्छेले चाहिँ हाम्रो चाहिँ 90 दिनको समयावधि हुन्छ काम खोज्ने समयावधि, तर त्यो 90 दिनको समयावधिमा पनि 5 दिन, अन्तिम 5 दिन हुँदासम्म पनि हामीले चाहिँ राम्रो म्यासेज गतिलो चाहिँ ठाउँमा चाहिँ गतिलो कम्पनीको म्यासेज चाहिँ नपरिरहेको अवस्था छ होइन। त्यही भएर चाहिँ साथीहरू अहिलेको अवस्थामा चाहिँ कम्पनी नछोडेको राम्रो होइन। छोड्यो भने चाहिँ के हुन्छ भने यसो गर्नुपर्छ, अनि यसो गरेर चाहिँ हे प्रभु के गरेँ मैले, सबैभन्दा ठुलो गल्ती मैले चाहिँ यही काम छोडेर गरेँ, यही काम छोडेर गरेँ, कोरियामा काम छोडेर मैले गल्ती गरेँ, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ होइन। धेरै एकातिर हामीले कमाएको पैसाहरू चाहिँ बचत भइरहेको हुँदैन, सिद्धिरहेको हुन्छ, र एकातिर चाहिँ त्यो समय काम गर्ने समयको पैसा नि गइरहेको हुन्छ। त्यही भएर चाहिँ सकेसम्म यो अहिलेको कन्डिसनमा हामी जति नेपालीहरूले चाहिँ काम छोडिरहेका छौँ होइन, कति मान्छेहरू इलिगल भएका छन्, कति मान्छेहरू चाहिँ अब घर जानुपर्ने चाहिँ अवस्था आइसकेको छ होइन। कति मान्छेले राम्रो काम नपरेर नराम्रो त्यही पुरानै कम्पनीमा त्यही ढाड खियाउने, त्यही चाहिँ ढाडको चाहिँ कचुम्बल बनाउने त्यस्तो कम्पनीहरू परिरहेको छ होइन। त्यो सतर्कता आफ्नो आफ्नो चाहिँ सकिन्छ भने चाहिँ राम्रो ठाउँमा चाहिँ कन्ट्याक्टमा छ भने चाहिँ छोड्दा हुन्छ, तर चाहिँ यो हावादारीमा चाहिँ काम छोड्यो भने चाहिँ पछिको समयमा धेरै नै गाह्रो, धेरै नै गाह्रो छ होइन। त्यही भएर सकेसम्म चाहिँ राम्रो काम भेट्यो भने चाहिँ छोड्ने हो, होइन भने छोड्ने होइन। नभए भने हामी जस्तै अवस्था हुन्छ तपाईँहरूको लागि नि, यसो गर्ने, यता पल्टिने उता पल्टिने होइन, दिउँसोभरि दिन काट्ने र चाहिँ नदुम्बु जाने।
ओभरअल देखि नै सक्नुभयो होइन। यस्तै हो सेल्टरहरू भनेको चाहिँ 10, 12, 15 जना सबै मिलेर बस्नुपर्छ। यति सानो कोठा छ, म चाहिँ बस्दैन भन्न मिल्दैन। जसरी आफूले चाहिँ सहज हुन्छ र जसरी चाहिँ हामी मिलेर बस्ने हो। यो सबै काम छोड्नुको लागि, काम पाउनुको लागि चाहिँ छोडेको हुन्छ कम्पनी। त्यही भएर कम्पनी म यो ठाउँमा बस्दैन, म यतिसँग बस्दैन भन्ने भन्दा नि काम पाउन्जेलसम्म चाहिँ एउटा एडजस्टमेन्ट हुन्छ, एडजस्टमेन्ट चाहिँ गर्नुपर्छ। ओभरअल भनी सबै कुराहरू चाहिँ मैले यो भ्लगबाट चाहिँ भनिदिन सकेँ तपाईँलाई होइन। यस्तो हुन्छ सेल्टर भनेको चाहिँ, यसरी मिल्नुपर्छ, मिलेर बस्नुपर्छ। खानेकुरादेखि लिएर एउटा रुटिन हुन्छ, दुई टाइमको खाना दिन्छ, दुई टाइमको खानाको चाहिँ यति यति काट्छ भनेर पनि मैले भनिसकेँ। र thank you everyone, सबैले चाहिँ धेरै धेरै धन्यवाद। र जसले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट गर्नुभएको छैन, ऊ सबै साथीहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ धेरै धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला। र धन्यवाद। फेरि नयाँ भिडियो लिएर, नयाँ कुराहरू लिएर फेरि आउनेछु। धन्यवाद।